नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, बराह क्षेत्र चतरा धाममा पिण्डेश्वर पूर्ण महाकुम्भ उत्सव आगामी चैत 27 गतेदेखि एक महिनासम्म लाग्दैछ। आजको फोकस न्युजमा यसै विषयमा केन्द्रित हुनेछौँ। कुम्भ मेला के हो, यसको सुरुवात कसरी भयो भन्ने विषय सनातन हिन्दू धर्मशास्त्रीय मान्यता अनुसार जान सकिन्छ। जगद्गुरु बालसन्तले यसको सटिक व्याख्या गर्नुभएको छ। देव दानवले क्षीर समुद्र दुधकोशी मन्थन हुँदा अमृतको भाँडो देउताले बोकेर उठ्दा थोपा थोपा खसेका भारतका प्रयाग, हरिद्वार, उज्जैन र नासिकमा विशाल कुम्भ मेला लाग्ने गरेको छ। जहाँ समुद्र मन्थन भयो र जहाँ अमृतको पिण्ड नै स्थापना गरियो त्यस क्षेत्रमा किन नलाग्ने भन्ने शास्त्रीय मान्यता अनुसार शास्त्रीय व्याख्या गर्दै कुम्भ मेला लाग्न सुरु भएको हो। स्कन्द पुराणको हिमाद्री खण्डको 12औं अध्याय र 34 देखि 38 अध्यायसम्म वर्णन गरिएको पाइन्छ। सोही मान्यता अनुसार जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यले नेपालमा कुम्भको पुनर्जागरण गराउनु भएको हो। दर्शक महानुभाव, शास्त्रीय अभ्यास अनुसार कुम्भ मेला कुनै साधारण पर्व हुँदै होइन, न कि कुनै अमुक सम्प्रदायको मात्रै। यो कुनै सन्तको पुराण जस्तो मात्रै पनि होइन। कुम्भलाई ज्ञान, वैराग्य र भक्तिको महापर्वका रूपमा लिइन्छ। यो सयौं शिविरबाट प्राप्त हुने धार्मिक माहौलका बीच ग्रहण हुने अनुपम यज्ञ, मन्त्र, पौराणिक काव्य, प्रार्थना, साधु सन्तको उपदेश, भजन, कीर्तन, धार्मिक नृत्य कृत्यले सुसज्जित र मनमोहक हुन्छ। अखाडाहरूको यात्रा अनि झाँकी, हात्ती घोडा, गीत सङ्गीत, वाद्यवादन, नागा सन्तको उपस्थिति, शाही स्नान, खेलकुद, दौड आदिले लाखौं भक्तहरूलाई आकर्षित गरिरहेको हुन्छ। यहाँ गरिब र असहायको भरण पोषण हुन्छ। धर्म, सम्प्रदाय र अखाडा एकीकृत हुन्छन्। पवित्र मन र पुण्यको भावनाले भक्ति गर्न आएका भक्तहरूको आकर्षण, सङ्कट पाप मोचन, दान, गोप्यदान, पितृ उद्धार लगायत पवित्रता प्राप्त गर्ने महापर्वका रूपमा रहन्छ। अनि आजको फोकस न्युजमा यही प्रसङ्गमा केन्द्रित हुँदैछौँ। सुरुमा चाहिँ कुम्भ मेला के हो र यसको परिचयसँगै प्रमाणका विषयमा चर्चा गरौँ यो रिपोर्टमा।
कुम्भ मेलाको परिचय र प्रमाण के हो? कुम्भ मेला। दर्शकवृन्द, नेपालको सन्दर्भमा कुम्भ मेला र जगद्गुरु महाराज श्रीको सम्बन्ध अन्योन्याश्रित रहेको छ, किनकि नेपालमा कुम्भ मेलाको खोज अनुसन्धान गरी शास्त्रीय आधारमा कुम्भको सुरुवात उहाँले गर्नुभएको छ। कुम्भ मेला के हो? कुम्भ मेलालाई हिन्दू धर्मावलम्बीहरूको एक महान स्नान पर्वको रूपमा लिइन्छ। यो मेला पृथ्वीमा जम्मा 5 ठाउँमा लाग्ने गरेको छ। शास्त्रले इङ्कित गरेका जम्मा 12वटा कुम्भ स्थल भए पनि हाल खोज भइसकेका जम्मा 5 कुम्भ मेलाहरूमध्ये 4 कुम्भ स्थलहरू भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन हुन्, जहाँ प्रत्येक 12-12 वर्षमा कुम्भ मेला लाग्ने गरेको छ र बाँकी एक कुम्भ स्थल नेपालको सुनसरी जिल्ला स्थित कोशी नदीको किनार प्राचीन हरिद्वार चतारा धाम हो भन्ने कुरा शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। नेपालमा हुने कुम्भ मेलाका शास्त्रीय प्रमाण। समुद्र मन्थनपछि उत्पन्न अमृतमय कुम्भ घडा आफ्नो बनाउन देवता र दैत्यका बीच भएको लुछातानीको क्रममा जहाँ जहाँ अमृत खस्यो त्यहाँ त्यहाँ कुम्भ पर्व सुरु भएको बताइएको छ। जस्तै विष्णुद्वार भारतको हरिद्वार, तीर्थराज प्रयाग, अवन्तिकापुरी साथै गोदावरी तट गरी 4 स्थानमा अमृतका बिन्दुहरू झरेका हुँदा यी 4 स्थान पहिलादेखि नै कुम्भ स्थल भनेर विख्यात भएको देखिन्छ। तर नेपालको प्राचीन हरिद्वार चतारा धाममा लाग्ने कुम्भ मेलाको सन्दर्भमा श्रीमद् स्कन्द महापुराणको हिमाद्री खण्ड अध्याय 12 श्लोक संख्या 34 देखि 38 सम्म स्पष्टसँग बताइएको छ। जब भगवान विष्णु मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत बाँड्न लाग्नु भएको थियो, कुम्भ घडाको अमृतमा ढपक्क छाली अर्थात् तर लागेको थियो। त्यस अमृतको सुन्दरतालाई देखेर मोहिनी रूप भगवानले विचार गर्नुभयो कि यस अमृतको सार त देवतालाई दिनु हुँदैन, यसलाई अलग्गै राखेर अमृत मात्र बाँड्नुपर्छ।
त्यस अमृतलाई उनै भगवान मोहिनी रूप विष्णुले कपडाले छानेर अमृतको तरलाई बाहिर निकालेर एउटा पवित्र स्थानमा राखी ती देवताहरूलाई अमृत पान गराउनुभयो। यसरी पहिला नै निकालेर राखेको अमृतको तरलाई पिण्ड रूप शिवलिङ्ग बनाएर एक महिनासम्म कौशिकीमा कुम्भ स्नान गर्दै पूजा अर्चना गरी अन्त्यमा त्यस अमृतको सारबाट निर्मित शिवलिङ्गलाई सबै वनहरूभन्दा सर्वोत्तम वन रुद्राक्षारण्यका मध्यभागमा लगेर स्थापना गरे। त्यस लिङ्गरूप अमृतलाई देवताहरू स्वयंले विधि विधानपूर्वक धुमधामसँग पूजा समेत गरी अमृतको पिण्डबाट निर्मित शिवलिङ्गलाई पिण्डेश्वर नामाकरण समेत गरे। आज नेपालको कोशी प्रदेशको सुनसरी जिल्लाको धरान उपमहानगरपालिका अन्तर्गत पवित्र तीर्थ विजयपुर पर्वतका शिखरमा रुद्राक्षारण्य बीच भागमा अमृत पिण्ड स्वरूप पिण्डेश्वर महादेव विराजमान भएर रहनु भएको छ। यसै सन्दर्भमा जगद्गुरुको प्रश्न रह्यो, अब भन्नुहोस् त भारतमा कुम्भ लगाउने प्रमाण के हो त भन्दा त्यही स्कन्द पुराणको सुधा बिन्दु विनिक्षिपेत अर्थात् अमृतको एक बिन्दु झरेको हुँदा नासिक, उज्जैन, प्रयाग र हरिद्वारमा कुम्भ मेला भएको देखिन्छ भने नेपालको विजय पर्वतमा त केवल अमृतको बिन्दु मात्र नभएर स्वयं अमृत कलशमाथि ढपक्क जमेको तर या सारलाई नै पिण्ड रूप शिवलिङ्ग बनाएर स्थापना गरेको प्रमाण सुधापिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत भनेर शास्त्रहरूमा मुक्तकण्ठले वर्णन भएको छ। अब अवश्य पनि सामान्य व्यक्तिले पनि निर्णय गर्न सक्छन् कि अमृतको बिन्दुको महत्व विशेष हुन्छ या स्वयं अमृतकै तर या सारको थुप्रोको।
कुम्भ शब्दको सात्विक अर्थ हो घडा। घडा जस्तै हामीले कुम्भ पूजा गर्ने, घडा पूजा गर्ने भन्छौँ नि, पूजापाठ अनुष्ठान सप्ताह आदिमा कुम्भ माने घडा। अब घडा त जताततै हुन्छन्, बजारमा पनि पाइन्छ, घरमा पनि पाइन्छ, गाग्रो घैँटो आदि कलश। तर यो चाहिँ कस्तो भन्दा विशिष्ट प्रकारको कलश हो, जसमा चाहिँ देवताहरूमाथि दैत्यहरूले आक्रमण गरेर स्वर्गमाथि हमला गरेर निरीह भएर, देवताहरू शक्तिविहीन भएर, सामर्थ्य रहित भएर, ऊर्जा रहित भएर बिचरा भागेर स्वर्ग छोडेर आएर यो हाम्रो नेपालको सङ्खुवासभा, सोलुखुम्बु अथवा हिमालय क्षेत्रका गुफा कन्दराहरूमा आएर साधना गर्न थाले। त्यस पछाडि वर्तमानको नेपालको सङ्खुवासभा जिल्लाको शोभा पोखरीमा आएर देवताहरूले सभा गरे। त्यस पछाडि भगवान विष्णुका साथमा गए देवताहरू र भने, प्रभु हामी स्वर्गबाट पतन भयौँ, हामीले शक्तिरहित भयौँ, लाचारी भयौँ, यस कारणले हजुरले कृपा गरेर हामीलाई पुनः स्वर्ग प्रदान गर्नुपऱ्यो भनेर देवताहरूले भगवान विष्णुलाई प्रार्थना गरेपछि भगवान विष्णुले भन्नुभयो, त्यसरी हुँदैन, प्रयत्न गर्नुपर्छ, कर्म गर्नुपर्छ। तस्मा सम्पूज्यते कर्म, संसारमा कर्मको सम्मान हुन्छ, कर्मको पूजा हुन्छ। अकर्म मनुष्यलाई कसैले पनि सम्मान गर्दैन। नै कस्य क्षणमा जातो तिष्ठत्य कर्म, संसारका कुनै पनि प्राणी बिना कर्म रहन सक्दैन, त्यस कारणले कर्म गर्नुपर्छ। मैले बताएको कर्म गर, तिम्रो कल्याण हुन्छ भन्नु। के कर्म भन्दा अमृतोत्पादने यत्न क्रियताम विलम्बितम तस्य पीतस्य वै जन्तु मृत्युग्रस्तो मरो भवेत्। भगवान विष्णुले भन्नुभयो, देवताहरू समुद्र मन्थन गर। देवता र दैत्य मिलेर, फेरि दैत्यलाई पर राखेर होइन, आफ्नो अभिष्टका लागि दुश्मनलाई पनि आफ्नो बनाउनु पर्छ। यहाँले बैरीलाई पनि आफ्नो साथमा लिएर देवता र दैत्य भएर समुद्र मन्थन गर, त्यहाँबाट विभिन्न जडीबुटी औषधि झार जङ्गल हाल र त्यो मन्थन गर्दै त्यहाँ अमृत उत्पन्न हुन्छ। त अमृतोत्पादने यत्न क्रियताम विलम्ब नगरिकन अमृत प्राप्त गर्ने प्रयत्न गर। तस्य पितस्य वै जन्तु मृत्युग्रस्तो मरो भवेत्, त्यो अमृत पान गरेपछि तिमीहरू अमर हुन्छौ भनेर भगवान विष्णुले भनेपछि देवता र दैत्यहरूले सारा जडीबुटी ओखती हालेर वर्तमानको नेपालको दुध कोशीको मुहान सगरमाथाको फेदमा दुधकुण्ड छ अहिले पनि, त्यही दुधकुण्डमा समुद्र मन्थन भयो। समुद्र मन्थन गर्दै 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 जाँदा हलाहल विष उत्पन्न भयो। त्यो भगवान विष्णुले पान गर्नुभयो र कण्ठमा राख्नु नीलकण्ठ हुनुभयो। फेरि समुद्र मन्थन गर्दै जाँदा साक्षात् भगवान नारायण विष्णुले धन्वन्तरीको रूपमा नै डाक्टर, आयुर्वेदाचार्य, वैद्यका रूपमा प्रकट हुनुभयो र हातमा कलश लिनुभयो। तर त्यो कलश अरू जस्तो साधारण कलश थिएन, त्यो अमृत थियो, अमृत थियो जसलाई पान गरेपछि कहिले पनि मान्छे मर्दैन, मृत हुँदैन। अमृत तत्त्व प्रदान गर्नेवाला अमृतको त्यो घडा थियो, त्यो घडालाई कुम्भ भनिएको हो। अब त्यो कलशको जो घडा थियो, अमृतको घडा, त्यसलाई जब निक्ल्यो, निक्ल्ने बित्तिकै देवगुरु देवराज इन्द्रका छोरा जयन्त महाराजले कौवाको रूप धारण गरेर दौडेर जानुभयो र त्यो कलशलाई भगवान धन्वन्तरीको हातबाट चोर्नुभयो र चोरेर आकाशतिर उड्नुभयो।
अब देवताहरूले विचार गरे यति धेरै मेहनत गरेर अमृत प्राप्त त गऱ्यौँ, अब के भयो, फेरि अर्काको हातमा पऱ्यो, यसले त आफै खाने भयो। देवगुरु बृहस्पति, सूर्य, शनि र चन्द्रमा यी चारवटा देवताहरू जयन्तका पछि लागे। जयन्त भाग्दै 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 जाँदाखेरि भारतको हरिद्वारमा पुगे। त्यहाँ पुग्दाखेरि चारै देवताले चारतिर छेक्नुभयो, उसलाई नउम्किने अवस्था बन्यो। अब छैन, चारैतिर बाटो बन्द छ, ऊ ब्रोक्क आकाशतिर उफ्रिँदाखेरि त्यो घडा हल्लियो र एक थोप्पो झऱ्यो। त्यही क्रममा इलाहाबादमा पनि ब्रुक्क उफ्रियो, अर्को थोप्पो झऱ्यो। त्यही क्रममा उज्जैनमा पनि गयो, फेरि पक्रिन खोज्दाखेरि ब्रुक्क उफ्रियो, एक थोप्पा झऱ्यो। त्यही क्रममा नासिक पञ्चवटीमा महाराष्ट्रमा पुग्दा फेरि पनि देवताले पक्रन खोज्दा ब्रुक्क छलाङ मार्दाखेरि के भयो भन्दाखेरि घडा हल्लियो, एक थोप्पा त्यहाँ झऱ्यो। विष्णुद्वारे तीर्थराजे वन्त्याम गोदावरीम तथा सुधा बिन्दु विनिक्षेपात स्कन्द महापुराण। अब यो उता लाग्ने कुम्भ भयो। अब नेपालमा चाहिँ के त भन्दा त्यो जयन्तले जब त्यो भाग्दै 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 चार ठाउँमा अमृत झरेपछि सोचो अब त यो अमृतका कारणले मेरो मृत्यु हुन्छ, पक्कै पनि देवताले अमृतको घडा एक दिन पक्रिन्छन्, त्यतिखेर मलाई त राम धुलाई गर्छन्, मलाई त मार्छन्, डरले थरथर भएर फेरि सोलुखुम्बु जिल्लाको दुधकुण्डमा ल्याएर अमृत राखिदिए। अमृत राखिसकेपछि भगवान् विष्णुले धन्वन्तरीको रूप हराउनु भयो र एउटा राम्री मोहिनी त्रिभुवन सुन्दरी कन्याको रूप धारण गर्नुभयो र त्यो कलश हातमा लिनुभयो। अनि देवतालाई दैत्यलाई हेर्नुभयो, देवताहरू त धेरै गम्भीर थिए, दैत्यहरू लुछातानी गर्दै देवी मलाई देऊ, मलाई देऊ, म खान्छु, म खान्छु, मलाई देऊ भन्न थाले। मोहिनीले विचार गर्नुभयो म अमृत त दिन्छु, हे दैत्य हो, तर पङ्क्तिबद्ध भएर बस। यो अमृतमा तल तल बाक्लो हुन्छ, माथि माथि पातलो हुन्छ, तिमीहरू पातलो खाने कि बाक्लो खाने दैत्य भनेको दैत्यले बाक्लै खाने भेटेसम्म, त्यसो पातलो पातलो देवतालाई दिन्छु, बाक्लो तिमीहरू खान्छौ पछि। हवस् भन्नुभयो। त्यो दिनुभन्दा पहिला मोहिनी रूप विष्णुले त्यो अमृतको तर निकाल्नुभयो। तदा तदमृतम देव कृत्वा वस्त्रण गालितम पिष्टिम निष्कास्य निक्षिप्य पायामास तान सुरान। त्यो पिष्टी भनेको तरलाई निष्कास्य निकालेर निक्षिप्य भुइँमा राखेर पायामास तान सुरान ती देवताहरूलाई अमृत पिलाउनु भयो। अब अघि राखेको छ नि तर छाएर, त्यो तरलाई चाहिँ के गर्नु भगवान् विष्णुले भने पिण्डीकृत्य पृष्ठास्ते लिङ्गम चकुरनुत्तमम। त्यो अमृतको तरलाई चाहिँ पिण्ड बनाउनु भयो, उत्तम पिण्ड, उत्तम लिङ्ग बनाउनु भयो र सिधै वर्तमानको चतरा वराह क्षेत्र सुनसरीको वराह क्षेत्र चतराधाम कौशिकी नदी तटमा ल्याएर वसन्त ऋतुको चैत्र महिनाको शुक्ल पक्ष प्रतिपदाबाट प्रारम्भ गर्नुभयो। त्यही भएर पुराणले भन्छ वसन्तकाल सम्प्राप्ते चैत्र मासे मनोहरे शुक्ल प्रतिपदा रम्य। चैत्र महिना होस्, शुक्ल पक्ष होस्, चैत्र शुक्ल प्रतिपदा होस्, त यस दिन भगवान् विष्णुले कौशिकी तटमा कुम्भ मेलाको प्रारम्भ गर्नुभयो सृष्टिको आदिमा। अनि त्यस पछाडि त्यो अमृतको पिण्डलाई भगवान् विष्णुले अक्षय तृतीयाको दिन अन्तिम स्नान गरेर त्यहाँबाट जय जयकार गर्दै वर्तमानको धरानभन्दा माथि विजयपुरको शिखरमा डाँडामा त्यो पिण्डलाई राखिदिनु भयो र भनियो सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। अमृतको तरलाई पिण्ड बनाएर राखिएको हुनाले ती महादेवको नाम के रह्यो? पिण्डेश्वर। अब एउटा भारतमा अमृतको सुधा बिन्दु, नेपालमा सुधा पिण्डी। अब एउटा बिन्दुको महत्त्व धेरै हुन्छ कि पिण्डको डल्लाको महत्त्व हुन्छ? मेरो भनाइ आम राष्ट्रवासी देशभक्त विश्वमा छरिएका सनातन धर्मावलम्बीहरूप्रति मेरो आग्रह यही छ, प्रश्न के हुनु भने अमृतको थोपा झरेको नासिक उज्जैन प्रयागमा करोडौँ करोडौँ हिन्दूहरू जान्छन्, तर हाम्रो देशमा त अमृतको नौनी घिउको तर नै राखेको हुन्छ। यस कारणले यो कुम्भ मेला विश्वको सबैभन्दा महत्त्वपूर्ण हो, अत्यन्तै प्रामाणिक हो, अत्यन्तै महत्त्वपूर्ण हो भन्ने कुरा विश्वका सनातन धर्मावलम्बीले बुझुन् भन्ने मैले सदैव आग्रह गरिरहेको छु।
दर्शक महानुभाव, शास्त्रअनुसार वेदान्त सूत्र अर्थात् ब्रह्मसूत्र, उपनिषद र श्रीमद् भागवत गीता समेत गरी तीन ग्रन्थको समूहलाई प्रस्थानत्रयी भनिन्छ। प्राचीन समयमा जसले तीनवटै शास्त्रको विशिष्टतापूर्वक व्याख्या गर्न सक्दथ्यो उसैलाई आचार्य भनिन्थ्यो। त्यस्ता आचार्यलाई नयाँ पन्थ सिर्जना गर्ने अधिकार हुन्थ्यो। यस्ता सम्प्रदायमा शङ्कराचार्यको अद्वैतवाद सम्प्रदाय, रामानुजाचार्यको विशिष्टाद्वैत सम्प्रदाय, निम्बाकाचार्यको द्वैताद्वैत ब्रह्म गौडीय सम्प्रदाय र वल्लभाचार्यको वल्लभ सम्प्रदाय यसरी नै जन्मिएका हुन्। यिनीहरूमध्ये शङ्कराचार्यलाई निराकारवादी भनिन्छ भने रामानुजाचार्य, निम्बाकाचार्य, मध्वाचार्य र वल्लभाचार्य समेत विष्णुको साकार स्वरूपलाई स्वीकार गरेकाले यिनीहरूलाई वैष्णव भनिन्छ। यी सबैले वेदको प्रमाणिकतालाई स्वीकार गरेका छन्। निम्बकाचार्यको द्वैताद्वैतवादी सम्प्रदायसँग मतभेद भई भारतको गुजारता प्राणनाथले प्रणामी सम्प्रदाय, मध्वाचार्यको द्वैतवादी चिन्तनसँग मतभेद भई पश्चिम बङ्गालका चैतन्य महाप्रभुले गौडीय सम्प्रदाय, महात्मा कबीरको कबीरपन्थ, योगी गोरखनाथको गोरखपन्थ, विष्णु स्वामीको स्वामी सम्प्रदाय, आचार्य रामानन्दको रामानन्द सम्प्रदाय, वल्लभाचार्य वल्लभपन्थ, स्वामी दयानन्द सरस्वतीको आर्य समाज, स्वामी विवेकानन्दको रामकृष्ण मिसन, योगी अरविन्दको दिव्य योग साधना मण्डल, रजनीशको रजनीश पन्थ, साईबाबाको साईबाबा पन्थ, माउन्ट आबुको ब्रह्मकुमार ब्रह्मकुमारी पन्थ, प्रभुपादको इस्कोन तथा मानव धर्म र हंस योग समेतका अनेकौं सम्प्रदाय तथा पन्थ विकास भएका छन्। यी सम्प्रदाय र पन्थको स्थापना काल 400 वर्षदेखि 150 वर्षसम्म रहेको छ। अघि उल्लेखित र अन्य सम्प्रदाय र पन्थको अपनत्व कुम्भ मेलामा रहनु पर्दछ। दर्शक महानुभाव, अहिले चाहिँ कुम्भ मेलाको तयारी कस्तो भइरहेको छ त? यो विषयमा प्रवेश गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र अफिसियल फेसबुक पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कुम्भ मेला के हो, यसको सुरुवात कसरी भयो भन्ने विषयको सनातन हिन्दू धर्मशास्त्रीय मान्यताका विषयमा चर्चा गरिरहेका छौँ। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा।
महाकुम्भको तयारी तीव्र, तीनै तहका सरकारले देखाए सक्रियता, अहिलेसम्म के के भयो? दर्शकवृन्द, आगामी चैत 27 देखि 2081 वैशाख 28 सम्म बराह क्षेत्र चताराधाममा लाग्ने 12 वर्षे पूर्ण पिण्डेश्वर महाकुम्भ मेलामा 30 लाख धार्मिक पर्यटकलाई व्यवस्थापन गर्ने गरी तयारी तीव्र पारिएको छ। यसमा स्थानीय सरकार बराह क्षेत्र नगरपालिका आफैले मेलाको अध्यक्षता गरेको छ भने प्रदेश सरकार र संघीय सरकारले समेत मेला सम्पन्न गर्न राम्रो भूमिका निर्वाह गर्ने भएको छ। महाकुम्भ मूल आयोजक समितिले यस वर्षको महाकुम्भ मेलामा न्यूनतम 30 लाख आन्तरिक तथा बाह्य धार्मिक पर्यटक भित्र्याउने उद्देश्यसहित काम गरिरहेको छ। यसका लागि मूल आयोजक समिति मातहत 26 समिति यसअघि नै निर्माण भइसकेका छन्। समितिले आआफ्नो जिम्मेवारी अनुसार काम सुरु गरेको सह अध्यक्ष एवं बराह क्षेत्र नगर प्रमुख रमेश कार्कीले जानकारी दिएका छन्। कोशी प्रदेश सांसद तथा बराह क्षेत्रकै स्थानीय नेताका रूपमा परिचित ममता तामाङ योन्जन कोशी प्रदेश सरकारको पर्यटन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयले कुम्भ मेलाका समयमा हुने खानेपानी समस्या, स्वास्थ्य समस्या लगायतमा सहयोग गर्ने बताउँछिन्।
विशेष गरेर यो हाम्रो जुन कुम्भ लागेछ, म यही स्थानीयवासी पनि हो। प्रदेश सरकारले, कोशी प्रदेश सरकारले चाहिँ पर्यटन मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भौतिक र यो सबै मन्त्रालय अन्तर्गत खानेपानी, स्वास्थ्य, विशेष आज त म स्वास्थ्य मन्त्रालयमा छलफलै छ, यो स्वास्थ्य चाहिँ के कसो गर्न सकिन्छ भनेर स्वास्थ्य मन्त्रीज्यूले बोलाउनै भएको छ। त्यस कारणले कुम्भका लागि विशेष रूपले नै हेरेको छ प्रदेश सरकारले र 1 देखि 1.5 करोडसम्मको बजेट यो कुम्भ, विशेष गरेर कुम्भलाई प्रदेश सरकारले चाहिँ निर्णय गरेर पठाएको छ। त्यो कामहरू भएको छ। 50 देखि 60 लाखसम्म चाहिँ खानेपानी मन्त्रालयले पठाएको छ। सामाजिक सबै गरेर 1 करोड बेसीमा पैसा पठाएको छ। र मुख्यमन्त्रीज्यूले यो मेरो आफ्नो क्षेत्रमा बराह क्षेत्र, त्यसमा पनि यो यस क्षेत्रमा सुनसरीमा सबै हेर्दाखेरि राम्रै बजेटहरू पठाएर पर्यटनको हिसाबले, धार्मिक हिसाबले यसलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनुपर्छ र त्यो विशेष गरेर बराह क्षेत्रमा अहिले कुम्भ लाग्दै गरेको कारणले पनि यसलाई प्राथमिकताको रूपमै राखेर प्रदेश सरकारले चाहिँ काम गरिरहेको छ।
कुम्भ मेलामा आउने भक्तजन र सवारी साधनको व्यवस्थापनका लागि आयोजक समितिले तत्काल 5 ठाउँमा सवारी पार्किङको व्यवस्थापन गरिसकेको छ। नगर प्रमुख कार्कीका अनुसार बराह क्षेत्र 1 को साबिक LNT परियोजनाको खाली मैदानलाई पहिलो पार्किङ तोकिएको छ। यस्तै 1 नम्बर वडा कार्यालय अगाडि वन कार्यालय परिसर, चतारा बस पार्क, छिन्नमस्ता मन्दिर परिसर लगायतका स्थानलाई तोकिएको छ। मेलाको अध्यक्षता ग्रहण गर्दै आउनुभएका बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्कीले कुम्भ मेलालाई भव्यताका साथ सम्पन्न गर्न तिनै तहका सरकारले सहयोग गरिरहेको बताए। उनले संघीय सरकार अन्तर्गत प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेल, कोशी प्रदेश सरकारले प्रमुख सचिव केदारमान शर्माको नेतृत्वमा सम्पर्क बिन्दु तोकेर सचिवालय खोलेर काम भइरहेको बताए। स्थानीय सरकार आयोजक समितिको सह अध्यक्ष भएर काम गरेकाले तिनै तहको सरकार यो मेलालाई भव्य बनाउन लागि परेको नगर प्रमुख कार्कीको भनाइ छ।
यसमा नेपाल सरकारको सङ्घीय सरकारले हामीलाई सहयोग गरेको छ र यसमा हामीलाई यसमा काम गर्नको निम्ति सङ्घीय सरकारले प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेलज्यूलाई चाहिँ सम्पर्क बिन्दुको रूपमा खटाएर यसको कामको गतिविधिलाई हेर्नको लागि, यसलाई सबल र सक्षम बनाउनको लागि उहाँको नेतृत्वमा पठाएको छ। त्यसै गरी कोशी प्रदेश सरकारले प्रमुख सचिव केदारमान शर्माज्यूको नेतृत्वमा सम्पर्क बिन्दु तोकेर सचिवालय खोलेर काम भइराखेको छ। त्यसै गरी स्थानीय सरकारको तर्फबाट म आफै बराहक्षेत्र नगरपालिकाको नगर प्रमुख तथा यो 12 वर्षीय पिण्डेश्वर महाकुम्भ मूल समारोह समितिको सदस्य भएको हैसियतले अहिले तीव्र गतिमा काम भएको छ र हामीलाई तीन तहकै सरकारबाट चाहिँ पूर्ण सहयोग भएको छ र स्वतःस्फूर्त यहाँका नेपालवासी हामी आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो 12 वर्षीय पिण्डेश्वर महाकुम्भलाई चाहिँ सफल बनाउनुको निम्ति सबै तहबाट चाहिँ आफूले सकेको सहयोग गरिरहनु भएको छ। कसैले प्रचार प्रसार गर्नुभएको छ, कसैले चाहिँ सरसफाइमा सहयोग गर्नुभएको छ, कसैले यातायातमा सहयोग गर्नुभएको छ भने कुनै न कुनै ढङ्गबाट चाहिँ सहयोग गर्ने क्रममा उहाँहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँहरू स्वतःस्फूर्त यो कुम्भलाई सफल बनाउने तवरमा सबै ढङ्गबाट चाहिँ हामीलाई पूर्ण सहयोग भएको छ र मलाई लाग्छ यो सबै सहयोगको कारणले, सबैको मिठो मनको कारणले गर्दा, राम्रो वचनको कारणले गर्दा मलाई लाग्छ यो 12 वर्ष पिण्डेश्वर महाकुम्भ अत्यन्तै सभ्य, अत्यन्तै भव्य र अत्यन्तै मर्यादित तवरले चाहिँ सम्पन्न हुने कुरा चाहिँ निश्चय नै पनि छ।
यस्तै कुम्भ मेला लाग्नुभन्दा 5 दिन पहिले र कुम्भ मेला सकिएको 5 दिन पछिसम्म कुम्भ क्षेत्रमा मदिरा र माछा मासु बिक्री वितरणमा रोक लगाउने तयारी गरिएको नगर प्रमुख कार्कीले बताए। धार्मिक कार्यमा राष्ट्र नै लागेकाले सात्विक बराह क्षेत्रको सन्देश प्रवाह गर्ने जनाइएको छ। नगरपालिकाले व्यवसायीलाई मदिरा र माछा मासु बिक्री वितरण नगर्न आह्वान गर्दै सार्वजनिक सूचना जारी गरिसकेको छ। यस्तै कुम्भ परिसरमा 195 अस्थायी शौचालय निर्माण गर्ने आयोजक समितिको तयारी छ। यस्तै 2वटा मोबाइल भ्यान शौचालय कुम्भ क्षेत्रमा परिचालित हुने नगर प्रमुख कार्कीले बताए। कुम्भ मेलालाई सफल बनाउन तीन तहकै सरकार लागि परेका कारण यो महाकुम्भ विशेष हुने सबैले अपेक्षा समेत गरेका छन्।
दर्शक महानुभाव, चतरा धाममा कुम्भ मेला लागेको 2 दशक बढी भयो। शास्त्रीय मान्यताले 24 वर्ष पुग्यो। कुम्भ मेला लाग्न थालेको 2 दशकमा चतराको विकास स्थिर छ। धार्मिक क्षेत्रलाई हेर्ने राज्यको नीति उदासीन छ। भारतमै भनौँ चतरा जस्तो धार्मिक र प्रामाणिक महत्त्व र पवित्रता भएको स्थान हुने हो भने नि उनीहरूले दिन 2 गुणा रात चौगुना विकास गर्ने थिए र धार्मिक पर्यटनको प्रवर्धन गर्ने थिए। पछिल्लो उदाहरण हामीले अयोध्यामा राम मन्दिरको पुनर्जागरणको बेला देखेका छैनौँ र धार्मिक पर्यटन बिना बराह क्षेत्रधाम, औलिया मठ र चतरा धामको गरिमा बढाउने अन्य कुनै पाटो छैन। हामीले बारम्बार विश्वका 4 धार्मिक क्षेत्रमध्येको एक भने पनि तथ्याङ्कमा राख्न नसकिएका भारतीय पर्यटक आमन्त्रण गरिए पनि जबसम्म नीतिगत सुधार हुँदैन नि तबसम्म कुनै पनि क्षेत्रले विकासमा फड्को मार्न सक्दैन। कोशी किनारलाई जल पर्यटनको क्षेत्रसँगै धार्मिक क्षेत्रको संरचना निर्माण गरी अगाडि बढाउने राज्यले नीति ल्याउनुपर्छ। बाटोघाटो निर्माण, भौतिक निर्माण र सौन्दर्यीकरणमा ध्यान दिनुपर्छ। कुम्भ मात्रै होइन, यहाँ वर्षेनी आधा दर्जन बढी धार्मिक मेला लाग्छन्। यसलाई राज्यले अपनत्व लिने र ऐन नियम निर्माण गरी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले जिम्मेवारी वहन गर्न सक्नुपर्छ। यति कुरा चाहिँ ख्याल गरियोस्।
दर्शक महानुभाव, अनि यो पनि भुल्नु हुँदैन कि जब 2053-54 सालतिर भर्खर भर्खर जुङ्गाका रेखी बसेका बाल सन्त आउनु कोशीका सेता बालुवा उड्ने उराट लाग्दो तत्कालीन दुर्वासा घाट हालको कुम्भ नगरीमा त्यति बेलाका युवा बाल सन्तले चतराका बारेमा खोज अनुसन्धान गरी यो क्षेत्रमा नेपालमै प्रथम कुम्भ मेला लगाउने चेष्टा गर्नुले चतरा प्राचीन हरिद्वार बन्न पुगेको हो। तिनै जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यसँग पछिल्लो पटक गरिएको संक्षिप्त कुराकानी यहाँहरू समक्ष अबको क्रममा पेश गर्दैछु, यो हेर्नुहोस्।
हजुर नमस्कार।
नमस्कार बाबु, राधेश्याम राधेश्याम।
कुम्भको तयारी कहाँ पुगिसकेको छ, कस्तो छ तयारी?
अब कस्तो हुँदा कस्तो हुने हो, कति हुँदा कुम्भ हुने हो मलाई पनि थाहा छैन, तर जे होस् समग्र रूपमा कुम्भका केही न केही पूर्वाधारहरू बन्दैछन्। गत एक वर्ष पहिले म आफै गएर राष्ट्रिय योजना आयोगमा बसेर यो कुम्भको स्थायी पण्डाल बनाऊ भनेर आग्रह गरेको थिएँ। सरकारले 1 करोड रुपियाँ बजेट छुट्याएको थियो। त्यसमा टेन्डर हाल्दा 70 लाखको टेन्डर उठे भएछ, 30 लाख रुपियाँ फर्केर गयो। त्यो 70 लाखको भए पनि जे होस् सानो सानो एउटा पण्डालको स्थायी पण्डालको काम भएको छ। अरू देश विदेशबाट आउने भक्तहरू बस्नका लागि पर्णकुटीहरू, खर पराल, खर र बाँसका पर्णकुटीहरू लगभग लगभग 10-12 वटा तयार भइसकेका छन्। अनि अब यो चतराधाम कुम्भ नगरीलाई श्रृङ्गार पेटार गर्ने काम, रङरोगन गर्ने काम तमाम भइरहेको छ। अब प्रचार प्रसारको क्रममा म आफै हेटौँडादेखि यताको झापासम्मको समग्र क्षेत्रमा प्राय पुगेर कुम्भको लागि आह्वान गरेको छु भने भारतमा हरिद्वार, त्यस्तै इलाहाबाद, अयोध्या, वृन्दावन, काशी, छत्तिसगढमा त त्यहाँको सरकारले मलाई निम्ता गरेको थियो। त्यहाँ पनि गएर त्यहाँका सन्त महन्त, त्यहाँको सरकारका पदाधिकारीलाई निम्ता गरेको छ भने आन्ध्र प्रदेशको विजयवाडासम्म निम्ता हामीले पुर्याएका छौँ। सिक्किमको मुख्यमन्त्रीदेखि लगायत उत्तर प्रदेशको मुख्यमन्त्री लगायत सबैलाई लगभग हामीले निम्ता दिएका छौँ। र नेपालको 7वटा प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख र सभामुखलाई दिएको छौँ भने कुम्भ मेलाको समुद्घाटन गर्न नेपालका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई पनि विधिवत निम्ता भएको छ। सभामुखज्यू लगायत विभिन्न पार्टी पङ्क्तिका सबैलाई निम्ता प्राय भएको छ। र अब अहिले पनि हाम्रो यात्रा एउटा महाकाली दार्चुला बझाङतिर निमन्त्रणा गर्न गएको छ भने अर्को यताबाट खोटाङ, ओखलढुङ्गा, सोलु हुँदै अहिले तेह्रथुम भएर ताप्लेजुङतिर यात्रा जाँदैछ। लगभग लगभग मेची महाकाली निम्ता पुर्याउने काम पनि भएको छ। पूर्वाधार पनि केही मात्रामा बन्दैछ भन्नुपर्छ अहिले।
अब टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकलाई कुम्भमा आउनका लागि कसरी आह्वान गर्नु?
पहिलो कुरो त हिमशिखर टेलिभिजनले धेरै प्रयत्न गरेको देखेको छु। अस्ति पनि स्थलगत आएर मेरा कुराहरू समाजका बिचमा पुर्याउने प्रयत्न गर्नुभएको छ भने पटक पटक यसलाई आम जनताका बिचमा यो कुम्भ हाम्रो हो, यो कुम्भ देशको हो। हामीले विभिन्न नेता या विभिन्न राजनीतिज्ञहरू जो अहिले अहिले शब्द परिवर्तन गर्छन्, विचार परिवर्तन गर्छन्, पार्टी परिवर्तन गर्छन्, देशलाई कङ्गालको परिस्थितिमा लगिरहेका छन्, त्यस्तो अवस्था भएको बेला हजुरहरूले त्यहाँबाट माथि उठेर त्यो मात्र देश होइन है, धर्म, संस्कार, संस्कृति र कुम्भ पनि राष्ट्रको एउटा उच्च सम्मान र स्वाभिमानको प्रतीक हो भन्ने धारणालाई मुखरित गर्दै आम जनताका बिचमा कुम्भलाई प्रचार प्रसार गर्ने काम गरेकोमा म यो हिमशिखर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु र आम जनतालाई नेपालको प्रतिष्ठासँग, गौरवसँग गाँसिएको कुम्भ मेलामा सबैजना सहभागी भएर भव्य, सभ्य र दिव्य रूपमा कुम्भ सम्पन्न गरौँ भनेर आम करोडौँ नेपाली जनतालाई आह्वान गर्छु।
अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। अनुकूल समयमा तपाईँले हाम्रा कार्यक्रम र समाचार बुलेटिनहरू हाम्रो अफिसियल फेसबुक पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सहकर्मी गोविन्द बस्नेत र प्रदीप गुरुङलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।